Everyone, welcome back to my Research Nepal official YouTube channel. तपाईहरुलाई विगतका दिनहरुमा जस्तै म तपाईहरुलाई मलेसियाको डिमान्ड आइसकेको छ र मलेसिया खुलिसकेको छ, त्यही नै जानकारी गराउन चाहन्छु। र यदि तपाईहरु मलेसिया आउन चाहनुहुन्छ भने, यो डिमान्डलाई फलो गरेर आउन सक्नुहुनेछ। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन समेत बजाउनु होला र तपाईहरुको धेरैभन्दा धेरै साथीहरूलाई सेयर समेत गरिदिनु होला। र ढिला नगरी म यो कम्पनीको डिमान्डबारे तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। र यो डिमान्डबारे जानकारी गराउनको लागि म मेरो मोबाइलको स्क्रिन सेयर मार्फत तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन समेत बन्द गरिदिनु होला। र अब ढिला नगरी म यो डिमान्ड लेटरलाई अर्थात् डिमान्डलाई म तपाईहरुलाई स्क्रिन सेयर मार्फत जानकारी गराउन गइरहेको छु। Let's go, ढिला नगरी हेर्नुहोस् ल।
साथीहरूलाई म अब ढिला नगरी मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईँलाई म डिमान्डबारे जानकारी दिन गइरहेको छु। यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई समेत बज गर्न नबिर्सिनु होला र तपाईँहरूसँग भएका साथीहरूलाई यो डिमान्डबारे जानकारी दिनुहोला। किनभने कोही कसैलाई पनि मलेसिया आउने इच्छा छ अथवा जाने छ भने यो डिमान्डलाई फलो गरेर आउन सक्नुहुन्छ। त्यसैले तपाईँहरूका साथीहरू लगायतलाई तपाईँले पनि जानकारी गराउन सक्नुहुन्छ। र म ढिला नगरी मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत म तपाईँलाई डिमान्डबारे जानकारी दिन गइरहेको छु। तपाईँहरू ढिला नगरी आफ्नो मोबाइलको प्ले स्टोर ओपन गरेर वैदेशिक रोजगार भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र त्यसपछि फिलअप गर्नुहोला। आफ्नो इमेलहरू हाल्नुपर्ने हुन्छ, अरू अरू अन्य कुराहरू हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले फिलअप गरेर वैदेशिक रोजगार एप्लिकेसन चलाउन सक्नुहुन्छ। त्यसमा डिमान्ड विभिन्न देशका डिमान्डहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। हेर्नु, म तपाईँलाई देखाउँदैछु। हेर्नु, थुप्रो छ, साउदी अरबको छ, कुवेतको छ, Cyprus, Qatar, UAE, Malaysia, Bahrain, Oman लगायत हेरेको छ। मैले तपाईँलाई अहिले चाहिँ जानकारी गराउन गइरहेको डिमान्ड भनेको मलेसियाको छ। त्यसैले गर्दा मलेसियाको डिमान्ड सेक्युरिटी गार्डहरू सम्बन्धी पनि धेरै छ। त्यसले गर्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले तपाईँलाई एउटा डिमान्ड यस्तो छ कि कम्पनीको बारेमा तपाईँलाई म डिमान्ड गर्दै जाँदैछु। यदि हुन्छ Malaysia job opportunity in Malaysia भनेर लेखेको छ भने All Skill International Human Resource Private Limited भन्ने मेन पावरमा गएको छ। महाराजगञ्ज 3 वसुन्धरा काठमाडौँमा रहेको यो All Skill International Human Resource Private लिमिटेडमा गएको छ यो डिमान्ड। तपाईँले त्यहाँ पनि गएर बुझ्न सक्नुहुनेछ र त्यहाँ भएका कतिपय एजेन्टहरू मार्फत पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ। र ढिला नगरी म यो डिमान्डबारे जानकारी गराउन गइरहेको छु। All Skill International Human Resource Private Limited यो चाहिँ तपाईँको मेन पावर भयो नेपालमै भएको। त्यसै गरी यो कम्पनीको नाम रहेको छ तपाईँलाई GCH रिट्रल STN BHD भनेर देखाएको छ तपाईँहरूलाई, हेर्नुहोस्। त्यस्तै जर्नल वर्कर आवश्यक परेको छ कम्पनीलाई, जसमध्ये पुरुष 22 जना मात्र, 22 जनाको मात्र डिमान्ड छ। र मासिक तलब भनेको बेसिक यहाँको कम्पलसरी बेसिक 1700 छ तपाईँको, अहिले यहाँ बेसिक 1700 छ। र कम्पनीको नियमअनुसार चाहिँ ओटीहरू चल्ने कुराहरू हुन्छ र ओटी चल्छ, कम्पनीहरूमा नचल्ने भन्ने कुरा हुँदैन, चल्छ। त्यसैले गर्दा तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने कम्पनीले यो डिमान्डलाई फलो गरेर आउन पनि सक्नुहुन्छ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय भनेको यो all Skills International Human Resource Private लिमिटेडको कार्यालयमा हुनेछ र मिति 2082 कार्तिक 17 गते हुनेछ, जुन नोभेम्बर 3 2025 मा हुनेछ। तपाईँहरूले चाहिँ जानकारी त्यस सम्बन्धमा जानकारी गर्नुहुन्छ र कुनै पनि जानकारी आवश्यक परेमा मेन पावरको फोन नम्बरमा कल गर्न सक्नुहुनेछ, 014989541, त्यसै गरी 014989542 र 9869422479मा समेत तपाईँले कल गरेर बुझ्न सक्नुहुनेछ। र त्यसको लागि धेरै आवश्यक छैन त्यस्तो तपाईँहरूलाई चाहिँ यसको लागि चाहिँ मिनिमम क्वालिफिकेसनहरू एसएलसी पास भनेको छ, work experience according to position भनेको छ, भिसा टिकट प्रोभाइड गर्ने भनेको छ, फुड पनि provide, accommodation provide, pre medical Nepal provide, employee insurance provide by hiring company, contract period 2 वर्ष हुनेछ। जब पोजिसन जर्नल वर्कर 22 जना, जसमध्ये स्यालेरी भनेको 1700 बेसिक मलेसियन रिङ्गेट। त्यसै गरी नेपालमा हुन आउने भनेको 56,668 आजको रेटमा त्यही छ। र रिक्वायरमेन्ट भनेको a good communicator in English, इङ्ग्लिसमा केही जाने भयो त्यति ऊ पनि हुँदैन।
Positive smart team member above to follow instruction agriculture friendly भनेर भनेको छ। तपाईँले जानकारी लिएर जानुहुन्छ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र कस्तो लाग्छ तपाईँहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।